नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र सधैँ चाहिँ आज हामी उपस्थित भइसकेका छौँ अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्री अन्तर्गतको पेयर अफ स्ट्रेट लाइन्स भन्ने टपिक पढ्नको लागि। र यसमा आज हामी लेक्चर 2 भिडियो हेर्दैछौँ। लेक्चर 1 भिडियोमा हामीले यसका फर्मुलाहरूको बारेमा डिस्कस गरेका थियौँ भने सर्ट क्वेसनको बारेमा पनि डिस्कस गरेका थियौँ। र आज चाहिँ हामी यसको पेयर अफ स्ट्रेट लाइनको लङ क्वेसनको बारेमा चर्चा विचर्चा गर्दै विभिन्न क्वेसन्सहरू गर्न आँटिरहेका छौँ, जुन चाहिँ तपाईहरुलाई एसईको बोर्ड एक्जाममा आजभन्दा अगाडि धेरैचोटि सोधिसकेका छन्। सो ढिला नगरिकन अब हामी जाउँ हाम्रो क्वेसनतर्फ। क्वेसन नम्बर 1 रहेको छ, एकदमै बेसिक क्वेसन। सबैभन्दा सुरुमा हामीलाई के भनेको छ त यहाँ भन्दाखेरि हेर्नुहोस्, find the angle between the pair of lines represented by the equation ax square plus 2hxy plus by square। भनेको यो जुन इक्वेसन छ, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइन, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइनको बीचको जुन एंगल छ त्यो एंगल पत्ता लगाउनुस् भनेर भनेको छ। त यहाँ एउटा कुरा तपाईलाई म बुझाउँछु कि हाम्रो एउटा हुन्छ कोअर्डिनेट एक्सिस। के एक्सिस हुन्छ अरे? कोअर्डिनेट एक्सिस हुन्छ। भनेको यो हाम्रो के हो त? कोअर्डिनेट एक्सिस हो, एक्स एक्सिस र वाई एक्सिस। अब हामीले यो भन्दा अगाडिको भिडियोमा हिजो पढेको थियौँ कि यो इक्वेसन भनेको के हो हाम्रो? Second degree homogeneous equation. के के अरे? Second degree homogeneous equation. So second degree भनेको यदि कुनै पनि इक्वेसनमा भएका भेरिएबलको म्याक्सिमम पावर 2 छ भने सेकेन्ड डिग्री हो। र होमोजिनियस भनेको के हो? यदि हरेक टर्महरूमा पावर इक्वल छ भने त्यो होमोजिनियस इक्वेसन हो। हेर्नुहोस्, यक्स स्क्वायरको पावर कति छ यहाँ? यक्सको पावर 2 छ। यक्स र वाई, यक्सको पावर 1, वाईको पावर 1 भनेपछि पावर कति छ भेरिएबलको? जम्मा जोड्ने भने दुईटा छ, 2। यहाँ वाई स्क्वायर भनेपछि यहाँ पनि 2 छ, भनेपछि सबैमा के छ? बराबरी छ। त्यही भएर यो होमोजिनियस इक्वेसन हो। र हामीले हेर्ने भने सबैभन्दा म्याक्सिमम पावर कति हो? 2 नै हो। त्यही भएर सेकेन्ड डिग्री इक्वेसन। सो यसलाई हामी सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन भन्छौँ। र सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनले जहिले पनि दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ। कहाँबाट पास भएको भन्दाखेरि चाहिँ ओरिजिनबाट पास भएको दुईटा लाइनहरूलाई यसले रिप्रेजेन्ट गर्ने गर्छ भनेर हिजो हामीले हेरेका थियौँ। कहाँबाट पास हुने? ओरिजिनबाट पास हुने यो निलो कलरको लाइन र यो रातो कलरको लाइनलाई चाहिँ रिप्रेजेन्ट गर्छ हाम्रो केले त? यो इक्वेसनले। र यो इक्वेसन बीचको जुन एंगल छ, यो एंगल थीटा कति हुन्छ पत्ता लगाउनु भनेर भनेको छ। हो। सो दुईटा एंगल हुन्छ, हेर्नुहोस् त, एउटा यो एंगल हुन्छ, अर्को यो एंगल पनि त हो नि। यो दुईटा लाइन बीचको एंगल एउटा यो हो, यो अर्को पनि थीटा पनि त हो नि, हो कि होइन? भनेपछि दुईटा एंगल हुन्छ क्या जहिले पनि। त्यही भएर हाम्रो प्लस माइनस आएको हो। ल, सो अब एउटा कुरा तपाईँलाई म बुझाउँछु, हेर्नुहोस् हाम्रो गिभन इक्वेसन के छ? गिभन इक्वेसन पहिला म गिभन इक्वेसन लेख्दैछु है त। Ax square plus 2hxy plus by square equals to 0। यो हाम्रो फर्स्ट इक्वेसन गिभन इक्वेसन हो। अब यहाँ हेर्नुहोस्, यो इक्वेसनले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ हामीले हेऱ्यौँ। यो दुईटा लाइन बीचको एंगल निकाल्नुपर्छ भनेर पनि हेऱ्यौँ। र हामीले एउटा फर्मुला पढेको छौँ नि, के फर्मुला? Tan theta is equal to plus minus 2 यो root under x square minus ab divided by a plus b हो। यही फर्मुला चाहिँ डिराइभ गरेर भनेर हामीलाई यो क्वेसनले भनेको, यही फर्मुला चाहिँ निकाल्नु पर्यो हामीले। र यो डेरिभेसन एकदमै सोध्न सक्ने खालको क्वेसनमा पर्छ, एकदमै सोध्न सक्ने खालको क्वेसन। अब हेर्नुहोस्, अब यो जुन दुईटा लाइन छ, यो दुईटा लाइन जुन छ, लाइन भनेको के हो? लाइनको त एउटा सर्टेन इक्वेसन हुन्छ, स्लोप इन्टरसेप्ट फर्म, त्यस्तै गरिकन double intercept form, normal form, point slope form, two point form, विभिन्न लाइनका इक्वेसन छ नि त। सो मैले चाहिँ यसलाई स्लोप इन्टरसेप्ट फर्ममा माने भने के हुन्छ? यो y is equal to mx plus c हुन्छ। यो पनि त y is equal to mx plus c हामीले मान्न पाइन्छ नि त, पाइन्छ, मजाले पाइन्छ, नपाइने होइन, किनकि यो पनि लाइनको इक्वेसन हो, यो पनि लाइनको इक्वेसन हो। तर दुइटै लाइनको इक्वेसन एउटै त हुँदैन, हुन्छ त? हुँदैन। त्यही भएर मैले यसलाई m1x माने, यसलाई m2x माने, ठिक छ। ल, अब एउटा कुरा याद गरौँ, यो c छ, यो c छ, c भनेको के हो? Y intercept. यसलाई मैले c1 माने अरे, यसलाई मैले c2 माने अरे। तर c भनेको y intercept हो। Y intercept भनेको के हो? यदि कुनै पनि लाइनले यदि y एक्सिसलाई काट्छ भने ओरिजिनदेखि y एक्सिससम्मको डिस्टेन्सलाई हामी के भन्छौँ? हामी भन्छौँ त्यसलाई y intercept. जस्तो एउटा लाइन छ, यो लाइनले काट्यो हरियो लाइनले। सो यो पोइन्ट जुन छ, यो पोइन्टदेखि ओरिजिनसम्मको डिस्टेन्स भनेको हाम्रो वाइ इन्टरसेप्ट हो। तर के यो रातो लाइन र यो निलो लाइनले, यो त ओरिजिनबाट पास हुन्छ, त यसले वाइ इन्टरसेप्ट बनाउँछ? बनाउँदैन, किनकि यो ओरिजिनबाट पास भइरहेको छ, वाइ एक्सिसमा कहीँ काटेको छैन, त्यही भएर यसले वाइ इन्टरसेप्ट बनाउँदैन। त्यही भएर हामीले यहाँ यो C1 र C2 चाहिँ लेख्दैनौँ। किन रहेछ? किनकि यसले वाइ इन्टरसेप्ट बनाउँदैन रहेछ, त्यस कारणले गर्दाखेरि हामी त्यो कुरा यहाँ लेख्दैनौँ। ल ल म यसलाई फेरि बनाउँछु नि त लाइनलाई, हैन, के छ र जिन्दगानीमा। ल सो हेर्नुहोस्, हाम्रो दुईटा लाइन के के रहेछ? y equal to m1x र y equal to m2x रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो। त्यही रामायण बुझाउनको लागि, यहाँ लेख्नको लागि मैले तपाईँलाई बुझाएको हो। लेख्नुहोस्, let y is equal to m1x and y is equal to m2x are the two lines passing through origin, which are represented by equation 1, which are represented by equation 1 भनेको यो इक्वेसन नै रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू हो भनेर मैले यहाँ भनेको जेनरली, हैन त। So y is equal to m1x छ, यसलाई मैले के लेख्न मिल्छ? Y minus m1x equals to 0। यसलाई एउटा इक्वेसन मानौँ, इक्वेसन 2। त्यस्तै अर्को छ हाम्रो y is equal to m2x, यसलाई मैले लेख्न मिल्छ y minus m2x equals to 0। यसलाई मैले इक्वेसन 3 मान्न मिल्यो। ल हेर्नुहोस्, अब म के गरिदिन्छु त, यो दुईटालाई मल्टिप्लाई गरिदिन्छु। मल्टिप्लाई गरेर एउटा म के गर्छु त, कम्बाइन इक्वेसन निकाल्छु। खासमा यसले रिप्रेजेन्ट गर्ने इक्वेसन हो यो दुईटा, यो दुईटालाई मल्टिप्लाई गरेर यही आउँछ, यही आउनु पर्छ, तर आउँदैन। अहिले हेरौँ न, हामीले त डिराइभ गर्नु छ नि त यो कुरा। यो दुईटा मल्टिप्लाई गर्नु भनेको के हो? यही हो, यही हो है। सो हेरौँ, अब हामी यही कुरालाई यताउति घुमाएको घुमाइ गर्छौँ, तर तपाईँको दिमाग चाहिँ नघुमोस् है त। सो हेरौँ, मल्टिप्लाइङ इक्वेसन 2 and 3। ल लेफ्ट लेफ्टतिरको मल्टिप्लाई, राइट राइट साइडको मल्टिप्लाई, त y minus m1x र y minus m2x भनेको के हो? 0 इन्टु 0 भनेको 0 हो। सो अब मल्टिप्लाई गरौँ, ल गरौँ है त। Y into y, y square, y into minus m2x minus m2xy, minus m1x into y minus m1xy, अनि माइनस m1x र माइनस m2x multiply गर्दा plus m1 m2x square equals to 0। ठिक, ल ठिक छ। हेरौँ, अझ हेर्दै जाउँ। Y square, अब यहाँ तपाईँले माइनस y common लिनुभयो भने के आउँछ? माइनस y common लिनुभयो भने हाम्रो आउँछ m2 plus m1, m2 plus m1, x पनि आउँछ है। यक्स why common लिनुभयो भने के कमन लिनुभयो भने यक्स why common लिनुभयो भने चाहिँ आउँछ त्यति। हेर्नुहोस् ल, यक्स why को यक्स why common छ, माइनस पनि कमन आयो, त्यही भएर m2 plus m1 बाँकी रह्यो। अनि यहाँ त छँदैछ हाम्रो plus m1 m2 x square equals to 0। अब यसैलाई अलिकति मैले मिलाएर लेख्छु, अर why square छ माइनस छ, m2 plus m1 लाई मैले लेखिदिएँ m1 plus m2, ठिक छ। अनि यो एक्स वाइलाई मैले पछाडि लेखिदिएँ, आखिरी मल्टिप्लाई त हो होइन, पछाडि लेखिदिएको, plus m1 m2 x square equal to 0। यसलाई हामी इक्वेसन कति मानौँ त? इक्वेसन मानौँ 4। यो इक्वेसन 4 भन्नु र इक्वेसन 1 भन्नु कुरो के हो त? एउटै हो, किनकि यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू यो हो र मैले यही दुईटालाई मल्टिप्लाई गरेर यहाँ इक्वेसन 4 निकालिरहेको छु। र इक्वेसन 4 भन्नु र इक्वेसन 1 भन्नु कुरो के हो त? एउटै हो है त। त्यसो भए अब हामी हेरौँ फ्रम इक्वेसन 1। अब इक्वेसन 1 लाई पनि हामी घुमाइदिउँ होइन, जे जेलाई मिल्छ त्यतिलाई घुमाइदिने हो फन फनी रोटेपिङमा है। So From equation 1 ax square plus 2hxy plus by square equals to 0। So अब म के गर्छु त भन्दाखेरि यो by स्क्वायरलाई चाहिँ म अगाडि लेखिदिन्छु, घुमाउँदैछु क्या म मजाले। By square plus 2hxy plus ax square। अब यसरी घुमाएको किन सर, हाम्रो दिमाग चक्राइसक्यो त घुमिसक्यो नभन्नुहोस्, किनकि यहाँ y square छ नि त, त्यही भएर मैले y स्क्वायरलाई अगाडि लिएर आएको। तर यहाँ y square मात्रै छ, by square छैन, त्यही भएर यो बीलाई के गर्नु पर्यो, बीलाई त हामीले कमन लिनु पर्यो नि त, त्यही भएर बीलाई कमन लिदिउँ। अब यहाँ y स्क्वायरलाई यसरी छुट्टै बनाऊ, किनकि यहाँ y square छुट्टै छ, त्यही भएर। सो y square plus अब यहाँ के हुन्छ होला, 2h by bxy हुन्छ हो, यहाँ बी कमन लिएको हो नि त, बी कमन लिएपछि यहाँ 2h by be हुन्छ, प्लस यहाँ हुन्छ a by b x square. So y square plus 2h by b xy plus a by b x square equals to के भयो त, अब गएर यो बी यता गएर डिभाइड भयो त 0 डिभाइडेड बाई बी भनेको 0 भयो। यसलाई इक्वेसन अब हामीले मान्नु पर्यो 5। ठिक ठिक। त यो दुईटा के हो, एउटै इक्वेसन हो, मैले तपाईँलाई भनिसकेँ यो दुईटा के हो, एउटै इक्वेसन हो। त यहाँ हेर्नुहोस्, यहाँ y square छ, यहाँ y square छ, यहाँ xy छ, यहाँ पनि xy छ। त xy को कोएफिसिएन्ट यहाँ प्लस 2h by be छ, xy को कोएफिसिएन्ट यहाँ के छ, माइनस m1 plus m2 छ। भनेपछि दुईटा इक्वेसन हो, एउटै इक्वेसन हो, त यसलाई कम्पेयर गर्न मिलो हो कि होइन, कम्पेयर गर्न मिलो। त कम्पेयर गरौँ अनि लेखौँ, कम्पेयरिङ इक्वेसन 4 and 5। त के हुन्छ, 2h by be भन्नु र माइनस m1 m2 भन्नु कुरा एउटै हो, माइनस m1 plus m2 भन्नु र 2h by be भन्नु कुरो एउटै हो, किनकि xy को कोएफिसिएन्ट र xy को कोएफिसिएन्ट हो। यक्स स्क्वायरको कोएफिसिएन्ट यहाँ a by b छ, यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट m1 m2 छ। भनेपछि m1 m2 भन्नु र a by b भन्नु कुरो एउटै हो, किनकि यो दुइटै इक्वेसन के हो, एउटै हो, मैले अघिदेखि भनिरहेको छु। त हाम्रो यहाँ m1 plus m2 को भ्यालु कति आयो, माइनस 2h by be आयो। त यही बेलामा यहाँ m1 plus m2 को भ्यालु कति, m1 into m2 को भ्यालु कति आयो, a by b आयो। ठिक, यहाँसम्म कोही कन्फ्युजन छैन, केही हो छैन होला र हुनु पनि हुँदैन, भयो भने भिडियोलाई अगाडि गर्ने, फेरि हेर्ने है त। ल, अब हामी मेन कुरातिर प्रवेश गर्दैछौँ है त। अब हामीले निकाल्नुपर्ने के हो, खासमा क्वेसनले सोधेको एङ्गल कति हुन्छ, ax square plus 2hxy plus by square equal to 0 भन्ने जुन इक्वेसन छ त्यो इक्वेसनले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ, त्यो दुईटा लाइन बिचको एङ्गल कति हुन्छ निकाल भनेर क्वेसनमा भनेको हो। त निकालौँ कि if theta be the angle, theta be the angle between the pair of lines, between pair of lines represented by ax square plus 2hxy plus by square is equal to 0, then हामीलाई के थाहा छ त भन्दाखेरि थीटा, tan theta भनेको हामीले पढेको थियौँ। यो हामीले पेयर अफ स्ट्रेट लाइन भन्ने टपिक छ, हामीले योभन्दा अगाडि एङ्गल बिट्विन स्ट्रेट लाइन पढेको थियौँ। कुनै पनि दुईटा लाइन बिचको एङ्गल भनेको के हो, m1 minus m2 divided by m1 plus, sorry 1 plus m1 into m2। के होइन त, हो नि, m1 भनेको स्लोप, m2 भनेको पनि स्लोप, त्यो दुईटा लाइनहरूको स्लोप। त्यसो भए अब निकाल्दै जाउँ, झ्याउँ कि झ्याउँ हाल्दै जाउँ, भ्यालु निक्लिँदै जान्छ है त। ल हेर्नुहोस्, अब कसरी निकाल्ने कुरो अचम्म छ। यहाँ m1 minus m2 छ, यहाँ त हामीलाई m1 plus m2 को भ्यालु छ, m1 into m2 को भ्यालु छ, m1 minus m2 को भ्यालु त छैन, छ छैन। त निकाल्नु पर्यो, निकाल्नु पर्यो भने हामीसँग एउटा फर्मुला छ नि त। के फर्मुला भन्दा a minus b whole square भनेको के हुन्छ, a plus b whole square minus 4ab हुन्छ, हो कि होइन? खोल्नुहोस् त, a square plus 2ab plus b square हुन्छ, प्लस 2ab र माइनस 4ab भनेको माइनस 2ab, so त्यो भनेको a minus b whole square. त यहाँबाट तपाईँले लेख्न सक्नुहुन्न a minus b भनेको कति हुन्छ, root under a plus b whole square minus 4ab।
यो स्क्वायर यतातिर गएर के हुन्छ त? स्क्वायर रुट भइहाल्छ। त्यसो भए यहाँ पनि त ए माइनस बी छ, m1 minus m2। त यो भनेको के हो? Root under a plus b को होल स्क्वायर भनेको m1 plus m2 को whole square minus 4ab भनेको 4 m1 into m2। अब किन सर यो फर्मुला लगाएको? किनकि यसकै भ्यालु दिएको छ त त्यही फर्मुला लाउनु पर्यो नि, अरू कहाँ लाउनु? Divided by 1 plus m1 into m2। ल अब भ्यालु हाल्ने, put the value get the answer भने जस्तै हो है त। भ्यालु हाल्दै जाने, निक्लिँदै जान्छ झ्याम कि झ्याम। Or tan theta equals plus minus root under ल m1 plus m2 भनेको कति छ? माइनस 2h by b छ, माइनस 2h by b को होल स्क्वायर, त्यसपछि plus minus 4 m1 into m2 भनेको कति छ? a by b छ, 4 into a by b divided by तलपट्टि 1 plus a by b, m1 into m2 भनेको त ए बाई बी त हो नि हैन। ल अब यहाँबाट हेर्नुहोस् हाम्रो फर्मुला आउँछ, त्यही आउँछ 2 root under h square minus ab by a plus b, हाम्रो प्रुफ भइहाल्छ, काम सकिहाल्छ है त। हेर्दै जाउँ, tan theta equals to के हो? Theta equals to plus minus so root under 2 को स्क्वायर भनेको 4 h square by के भयो? 4 h square by b square भयो, 4 h square by b square minus यहाँ 4 a by b भयो, डिभाइडेड बाई यहाँ b plus a by b भयो, मैले बी एलसिएम लिएँ भने ठिक छ। ल or tan theta equals to plus minus यहाँ रुट अन्डर छ, यहाँ के आउँछ एलसिएम? यहाँ आउँछ LCM b square, so 4h square minus 4ab हुने रहेछ। अब यो जुन b plus a by b छ नि, यसलाई मैले के गरिदिन्छु त यहाँ रेसिप्रोकल गर्छु है त। रेसिप्रोकल गर्ने भने के हुन्छ त? यो हाम्रो ठ्याक्कै यो उल्टिन्छ, डिभाइड साइन मल्टिप्लाईमा चेन्ज हुन्छ, कहाँ लेखेँ माथि पो लेखेको छु त, यहाँ डिभाइड साइन मल्टिप्लाईमा चेन्ज हुन्छ अनि b by b plus a हुन्छ, b plus a भनेको ए प्लस बी एउटै कुरा हो, b plus ए र ए प्लस बी भन्नु। ल सो अब हेरौँ, tan theta भनेको प्लस माइनस है रुट अन्डर, यहाँ माथि के आउँछ कमन? 4 कमन आउँछ, अनि बाँकी रहन्छ h square minus AB, तल के छ यहाँ? तल छ बी स्क्वायर इन्टु यतापट्टि b by a plus b छँदैछ। ल हेरौँ, or tan theta equals plus minus root under 4 भनेपछि के हुन्छ? 2 बाहिर आयो, आयो, बी स्क्वायर छ त बाई के आयो तल यहाँ एउटा बी बाहिर आयो, आयो, अनि रुट अन्डर यहाँ एच स्क्वायर माइनस एबी त छँदैछ into b by a plus b पनि छँदैछ। सो यो बी र यो बी के भयो त क्यान्सल भयो, भनेपछि tan theta equals to plus minus 2 root under h square minus ab by a plus b। क्वेसनले यही निकाल्नु भनेको हो त हामीले यहाँ निकाल्यौँ, which is required angle between two straight lines भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ, यसरी हामीले दुईटा एङ्गल यहाँ निकाल्यौँ, प्लस र माइनस है। प्लस लियो भने हाम्रो के आउँछ? एक्युट एङ्गल आउँछ, माइनस लियो भने हाम्रो कुन एङ्गल आउँछ? अब्ट्युस एङ्गल आउँछ भनेर पनि हामीले पढेको थियौँ अगाडि एङ्गल बिट्विन स्ट्रेट लाइन भन्ने टपिकमा। त यहाँ पनि के हो कुरो सेम हो, बुझे भइगयो ल। अब यो स्क्रिनसट तपाईँलाई गर्नु त पर्यो, राम हेर्नुहोस् यति लामो भएछ है, स्क्रिनसट तपाईँले गर्नु पर्यो त। अब भाग भाग भागमा स्क्रिनसट गर्नु है त, छन्द छन्द मिलाएर स्क्रिनसट गर्नु। ल पहिला यति गर्नु, यो इक्वेसन 4 सम्म निकालेको ठिक छ, देखियो कि देखेन? ल यति स्क्रिनसट गर्नु। यति गरिसकेपछि अब इक्वेसन 4बाट इक्वेसन 5 निकालेको र m1 र m2 निकालेको, ल यति स्क्रिनसट गर्नु पहिला, ठिक छ। यति गरिसकेपछि अब फेरि ल यो पनि निकाल्नु, यति पनि गर्नु। ल प्रुफ गरेको यहाँसम्म तपाईँले गर्नुभयो भने अब यो तिनवटा स्लाइड सुई सुई कपीमा सार्ने, 3 चोटि 4 चोटि प्र्याक्टिस गर्ने, यसलाई पर्फेक्टो बनाउने, दिमागमा फिट गराउने, इक्जाममा गर्ने, लेख्ने। बुझ्ने कुरा बुझिहाल्नुभयो। अब बाँकी रह्यो याद गर्ने कसरी गर्नुपर्ने त भन्ने कुरा तपाईँले आफै एउटा प्याटर्न बनाएर गर्नु। अब जाउँ हामी क्वेसन नम्बर 2 मा। अब त हामीले एङ्गल निकाल्यौँ नि, अब त सकिहाल्यो नि। अब त्यही फर्मुला हो युज गर्ने, ड्याङ कि ड्याङ युज गर्ने, ड्याङ कि ड्याङ क्वेसन सल्भ गर्दै जाने। त हेरौँ, find the equation of the straight lines given by the equation y square plus 2xy sec theta plus x square is equals to 0। यो जुन इक्वेसन छ यो पनि धेरैचोटि सोधेको छ है एसईमा। सो यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा स्ट्रेट लाइनहरू निकाल्नु भनेको छ हैन। यसले त दुईटा लाइन रिप्रेजेन्ट गर्छ, किनकि यो के हो, यो हाम्रो सेकेन्ड डिग्री पनि हो, होमोजिनियस पनि हो, भने सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन हो। यसले दुईटा लाइन रिप्रेजेन्ट गर्छ नै, र यो दुईटा लाइन बिचको एङ्गल पनि निकाल्नु भनेको छ। त सजिलो काम सुरुमा गरौँ न, गाह्रो काम किन गर्ने सुरुमा हैन, सजिलो काम गरौँ। हामीले भर्खर एङ्गलको फर्मुला डिराइभ गरेको छौँ, त पहिला एङ्गल निकालिदिउँ, पछि स्ट्रेट लाइन निकालौँ न नि त हैन। ल, सो पहिला गिभन इक्वेसन के छ त त्यो लेखौँ। Given equation y square plus 2xy sec theta plus x square equals to के छ त 0 छ है। सो अब यसलाई म के गर्छु त भन्दाखेरि कम्पेयर गर्छु। कम्पेयरिङ इक्वेसन 1 विथ एङ्गल निकाल्न खोज्दैछु है म पहिला। इक्वेसन 1 विथ के ax square plus 2hxy plus by square equals to 0 है त। Ax square यसो गरौँ न, यसलाई अक्रम पक्रम पछाडि पारौँ न पहिला हैन। यसलाई के गरौँ भन्दाखेरि यसो गरौँ, यो एक्स स्क्वायरलाई अगाडि ल्याउँ अनि 2xy sec theta लेखौँ अनि y square लेखौँ न हैन। यसलाई चाहिँ बरु इक्वेसन 1 मानौँ ल, किन भन्दाखेरि हाम्रो सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन पनि त्यस्तै छ नि त, ax square छ सुरुमा, त्यही भएर तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेर गरेको है। Comparing equation 1 with ax square plus 2hxy plus by square is equal to 0। ल अब गरौँ कम्पेयर, अब सजिलो भयो नि त हेर्नको लागि। यहाँ ax square छ, यहाँ x square छ, एको भ्यालु कति आयो 1, यहाँ by square छ, यहाँ 1 y square छ, केही पनि छैन, 1 y square छ। त b को भ्यालु कति आयो, b को भ्यालु आयो 1। यहाँ xy को कोफिसिएन्ट, यहाँ हेर्नु है, यहाँ कन्फ्युज हुन्छन् विद्यार्थीहरू। यहाँ xy को कोफिसिएन्ट प्लस 2h छ, यहाँ xy को कोफिसिएन्ट कति छ, प्लस 2 sec theta छ हो। त्यही भएर 2h भनेको 2 sec theta भएछ। त्यसो भए h भनेको के भयो त हाम्रो, h भनेको sec theta भयो, ठिक छ। h को भ्यालु आयो sec theta. त अब लेखौँ इफ हामीलाई निकाल्नुपर्ने के हो, एङ्गल हो, सुरुमा निकाल्नुपर्ने हो, हामी सुरुमै निकाल्छौँ भनेको निकाल्नुपर्ने छ, हामी सुरुमै निकाल्छौँ किनकि सजिलो कुरा हो यो। If theta be the angle between, यो ल्याङ्ग्वेज लेख्नुपर्छ है, it is very important. Language लेख्न नछुटाउनु होला, कोर्डिनेट ज्योमेट्रीमा ल्याङ्ग्वेजै ल्याङ्ग्वेज लेख्नुपर्छ। म जुन जुन बेला ल्याङ्ग्वेज, म कुन कुन बेला ल्याङ्ग्वेज लेख्दिनँ, तर म बोलिरहेको हुन्छु, त्यो बोलिरहेको कुरा पनि लेख्नु होला है त। म इङ्ग्लिसमा बोल्छु नि, हो त्यो लेख्नु होला है त। ल, if theta be the angle between pair of lines represented by equation 1 भने यो भनेको के भन्दाखेरि इक्वेसन 1 ले यो इक्वेसन 1 ले रिप्रेजेन्ट गर्ने दुईटा लाइन बिचको एङ्गल यदि थीटा हो भने हामीलाई थाहा छ tan theta is equals to plus minus 2 root under h square minus ab divided by e plus b। ल, so or tan theta equals plus minus value हालौँ 2 root under h square भनेको के छ, sec theta छ, h भनेको h square भनेको sec theta को स्क्वायर अर्थात् sec square theta minus ab भनेको 1 into 1 1 divided by a plus b भनेको 1 plus 1। एकदम सजिलो क्वेसन छ है। और tan theta भनेको कति आयो त plus minus 2 root under sec square theta minus tan square theta भनेको के हो, root under sec square theta minus 1 भनेको tan square theta हो, के हो tan square। ओहो, अब भयो लफडा, के भयो लफडा हेर्नुहोस्, यहाँ पनि एङ्गल थीटा छ, हामीले पनि एङ्गल थीटा मान्यौँ, त्यही भएर दुइटै थीटा थीटा भएर के भयो त जुधियो। नर्थ पोल नर्थ पोल के हुन्छ, जुत्छ नि, त्यही भएर हामी ठिटा नमानौँ, हामी अल्फा मानौँ न, हामीलाई सजिलो हुन्छ हामीलाई, किनकि अल्फाको भ्यालु निकाल्नुपर्ने हो नि त हैन। अब ठिटाको भ्यालु निकाल्नु पर्यो भने फेरि कुन ठिटा कुन ठिटा हुन्छ, त्यही भएर हामी मानौँ अल्फा। यसरी लफडा हामीले गर्नु हुँदैन है, अल्फा मानौँ ल, अल्फा अल्फा अल्फा, ल अल्फा चाहिँ एङ्गल हो अरे है त। सो यहाँ के आयो त अब हाम्रो tan square theta by 2, 1 plus 1 2, 2 2 check check भयो, or tan alpha equals to plus minus root under tan square theta छ भनेपछि tan theta आयो। त्यसो भए अब एकचोटि प्लस लिनु पर्यो, एकचोटि माइनस लिनु पर्यो, पर्यो कि परेन? पर्यो। के हुन्छ ल, सो एकचोटि प्लस लिउँ, एकचोटि माइनस लिउँ। टेकिङ पोजिटिभ tan alpha भनेको tan theta मात्रै लियौँ हामीले यहाँ। अर्कोतिर टेकिङ नेगेटिभ tan alpha भनेको माइनस tan theta लियौँ ल। सो यहाँ हेर्नुहोस् tan tan cancel भयो, अल्फाको भ्यालु आयो थिटा, भनेको एङ्गल बिट्विन टु लाइन्स के आउँदैछ, थिटा आउँदो रहेछ। जस्तै यहाँबाट हेर्ने हो भने हामीले अब हेर्नुहोस् के आउँछ। अब tan alpha छ तर यहाँ त माइनस tan theta छ, त यो माइनसलाई त हटाउनु पर्यो। त के हुन्छ यो भनेको tan 90 degree, 90 degree होइन, 180 डिग्री माइनस थिटा। ल हेर्नुहोस्, tan 180 degree minus theta भनेको कति हो? tan theta हो, हो कि होइन भन्नुहोस् त? हो नि, क्वाड्रेन्ट है, नबिर्सनु। 0, 90 डिग्री, 180 डिग्री, 270 डिग्री। ट्रिग्नोमेट्रीको मैले एउटा कास्ट रुल भन्ने भिडियो बनाएको छ, त्यो भिडियो हेरेर नबिर्सनु। यो कास्ट रुल बुझ्नै पर्छ तपाईँले। ट्रिग्नोमेट्रीमा त यो चाहिन्छ चाहिन्छ, कोअर्डिनेट ज्योमेट्रीमा पनि आएर दिमाग खराब गर्छ यसले, त्यही भएर यसलाई सल्टाइदिइहाल्ने, बुझिदिइहाल्ने है। सो अहिले चाहिँ म तपाईँलाई एकदम सर्टकटमा भन्छु, त्यो भिडियो तपाईँले हेर्नु होला, त्यहाँ एकदम लङ वर्डमा छ, भनेको डिटेलमा छ है। सो 180 डिग्री माइनस थिटा भनेको कुन क्वाड्रेन्ट हो? 180 डिग्री यहाँ छ, एङ्गल बढ्दै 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 आउने हो खासमा। 180 डिग्री भनेको यो लाइन हो, माइनस भनेपछि यहाँ परो, यहाँ परो भन्नुको मतलब के हो? यो सेकेन्ड क्वाड्रेन्ट हो, सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक मात्रै पोजिटिभ हुन्छ, ट्यान के हुन्छ? नेगेटिभ हुन्छ। त्यही भएर 180 डिग्री माइनस थिटामा ट्यान नेगेटिभ हुन्छ भनेको है त। Tan 180 degree minus theta भनेको माइनस ट्यान थिटा हुन्छ। त्यही भएर अल्फाको भ्यालु कति आयो? 180 माइनस थिटा आयो। सो हामीलाई निकाल्नु भनेको थियो find the angle between the straight line represented by given equation. त के आउँदो रहेछ एङ्गल, के आउँदो रहेछ त? अल्फा इक्वल्स टु एउटा आयो थिटा र अर्को आयो 180 डिग्री माइनस थिटा। दुईटा एङ्गल किन नआओस्, दुईटा एङ्गल हुन्छ त दुईटा एङ्गल आइहाल्छ नि, हुन्छ कि हुँदैन? कुनै पनि लाइन दुईटा लाइन बिच हेर्नुहोस् त, यो दुईटा लाइन हो भने यो दुईटा लाइन बिच दुईटा एङ्गल हुँदैन त? यो दुईटा लाइन बिचको एङ्गल कुन हो भन्दा कसैले भन्छ नि यो हो सर, यो हो एङ्गल भनेर भन्छ नि थिटा। अनि यो चाहिँ के, यो चाहिँ के होइन, यो हुँदैन, यो दुईटा लाइन बिचको एङ्गल हो। त यो कति हुन्छ हेर्नुहोस् त, यो थिटा भयो, यो पुरै 180 हुन्छ भनेपछि यो भनेको 180 माइनस थिटा हुन्छ कि हुँदैन? 180 माइनस थिटा हुन्छ। त त्यही त आएको हो यहाँ, होइन? बुझिन्छ नि कुरा त। ल सो अब एउटा क्वेसन सकियो बल्ल है। लामो चाहिँ एकदम धेरै लामो हुन्छ, तर सजिलो चाहिँ फेरि बहुत सजिलो हुन्छ, बहुत सजिलो। अब हामीले के निकाल्नु पर्ने छ त? हामीले यो निकाल्यौँ तिनीहरू बिचको एङ्गल। अब निकालौँ, यदि यिनीहरूले रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन के अरे, यिनीहरूले रिप्रेजेन्ट गर्ने सेपरेट इक्वेसन, सिङ्गल इक्वेसन भन्दा त सेपरेट भनेको दुईटा इक्वेसन। सो फेरि लेखौँ यही y square plus 2xy sec theta plus x square. हामीलाई के थाहा छ त? We know y square plus 2xy sec theta plus x square equals to 0। ल अब हेर्नुहोस्, अब म यसलाई के गर्छु भने यसलाई पनि सुरुमा x स्क्वायरमै लिएर आएँ। ल x square plus 2 y sec theta into x। अब म यहाँ लफडा गर्दैछु है, म के गर्दैछु यहाँ लफडा गर्दैछु। यसलाई मैले इक्वेसन 2 माने। अब मैले यसलाई यस्तो किन गरिरहेको छु त?
भन्ने कुरा तपाईहरुको मगजमा आउन सक्छ। त हेर्नुस्, यो भनेको हाम्रो क्वाड्रेटिक इक्वेसन हो। Ax square plus bx plus c is equal to 0। यो के हो? क्वाड्रेटिक इक्वेसन हो है। क्वाड्रेटिक भनेको यदि कुनै पनि इक्वेसनमा भेरिएबलको पावर 0 बाट 1 अनि म्याक्सिमम 2 सम्म हुन्छ, पावर 0 बाट 1 2 हुँदै अन्तिममा म्याक्सिमम 2 मात्रै हुन्छ भने त्यसलाई हामी भन्छौँ क्वाड्रेटिक इक्वेसन। यदि 3 हुन्छ भने भन्छौँ क्युबिक इक्वेसन। सो यो क्वाड्रेटिक इक्वेसन बनाइरहेको छु मैले। यहाँ हेर्नुहोस्, यक्स स्क्वायर, यहाँ यक्स, यहाँ यक्सको पावर के छ? छैन, 0 छ। यहाँ पनि सी भनेको यक्सको पावर 0 हो, कन्स्ट्यान्ट टर्म हो। त्यसलाई मैले क्वाड्रेटिक बनाइरहेको हो खासमा यहाँ आएर। किन? किनकि यसको सेपरेट इक्वेसन मलाई निकाल्नु छ। सो कम्पेयरिङ इक्वेसन 2 with केसँग ax square plus bx plus c equals to 0। त a को भ्यालु कति आयो? A को भ्यालु आयो 1। b को भ्यालु कति आयो? Bx छ। b को भ्यालु कति छ यहाँ? 2y sec theta. त्यस्तै गरिकन c को भ्यालु कति छ? यहाँ c छ, यहाँ c को ठाउँमा y square छ, हो। त हामीलाई के थाहा छ भने क्वाड्रेटिक इक्वेसनको सोलुसन अर्थात् यक्सको भ्यालु भनेको के हुन्छ? Minus b plus minus root under b square minus 4ac by 2। यही पढेको होइन त हामीले, हो नि। ल, सो अब यसलाई सल्भ गर्दै जाउँ, के आउँछ हेर्दै जाउँ। X or x equals to minus b को ठाउँमा के छ? 2y sec theta plus minus root under b square भनेको छ। बी स्क्वायर भनेको यसको स्क्वायर हो, भनेको 2 को स्क्वायर 4, y को square y square, 4y square sec square theta मैले डाइरेक्ट लेखेँ है त, minus 4ac। So 4 a into c, 1 into y square y square, 4y square by 2a। 2a भनेको छ 1, त 2 इन्टु 1 भनेको कति हो? 2 नै हो, हैन? ल, यो सबै यक्सको भ्यालु हो है त। यक्स इक्वल्स टु हेरौँ minus 2y sec theta plus minus, यहाँ के कमन आउँछ? यहाँ 4y square common आउँछ, के बाँकी रहन्छ? Sec square theta minus 1 बाँकी रहन्छ, डिभाइडेड बाई 2 1 जा 2 or x equals to minus 2y sec theta plus minus, हेर्नुहोस् 4y square into sec square theta minus 1 भनेको के हो? tan square theta हो, बाई 2। ल अब यतापट्टि हेरौँ, ल हेर्नुहोस् है त, x equals to or x equals to minus 2y sec theta minus 2y sec theta plus minus, अब यहाँ हेर्नुहोस् 4y square tan square theta छ, रुटभित्र छ, सो 4 भनेको 2 को स्क्वायर हो, 2 आयो, y स्क्वायरबाट एउटा y बाहिर आयो, tan square थीटाबाट एउटा tan बाहिर आयो, बाई 2 or x भनेको माथिबाट हेर्नुहोस् 2 कमन आउँछ, आउँछ, के बाँकी रहन्छ? 2 y common पनि आउँछ, y पनि आउँछ है कमन, कहाँ गयो? ल y पनि कमन आउँछ, के बाँकी रहन्छ? Minus sec theta plus minus tan theta बाँकी रहन्छ, अनि बाई 2 हुन्छ। सो यो 2 2 क्यान्सल भयो हो। सो यक्सको भ्यालु के आउने रहेछ त हेर्नुहोस्, y minus sec theta plus minus tan theta आउने रहेछ। सो एकचोटि पोजिटिभ लियौँ, एकचोटि नेगेटिभ लियौँ है त। हेर्नुहोस्, टेकिङ पोजिटिभ भ्यालु लिने हो भने x equals to y minus sec theta plus के हुन्छ त tan theta, भनेको यो भ्यालु प्लस लिएको हो। अनि नेगेटिभ लिँदाखेरि के हुन्छ? टेकिङ नेगेटिभ के हुन्छ? X equals to y minus sec theta minus tan theta, ठिक छ। ल, सो यसलाई मैले यसरी लेख्न मिल्दैन, x छ is equal to y tan theta minus sec theta, अगाडि पछाडि। सो यसलाई यक्स यहाँ लेखेँ, यो पुरै टर्मलाई म यतातिर ल्याउँदैछु, minus y tan theta minus sec theta is equal to 0 लेख्न पाइयो? पाइयो। यसलाई पनि त्यसरी नै हेरौँ, यक्स इक्वल्स टु माइनस कमन लिनुहोस्, माइनस why के बाँकी रह्यो सेक थिटा प्लस, किन यसले लेख्दैन, sec theta plus tan theta भनेपछि यक्स यो पुरै टर्मलाई यता ल्याउनु भने के हुन्छ, plus y sec theta plus tan theta plus tan theta equals के भयो त 0। ल हेर्नुहोस्, हाम्रो दुईटा इक्वेसन आयो, 5x minus 3y भने जस्तै त आयो नि हैन। सो एउटा इक्वेसन हाम्रो यो रहेछ र अर्को इक्वेसन हाम्रो यो रहेछ। यसरी हामीले दुईटा इक्वेसनहरू सेपरेट इक्वेसनहरू पत्ता लगायौँ है। ल त अब तपाईँको काम के भयो त स्क्रिनसट गर्ने। ल पहिला यो स्क्रिनसट गर्नुहोस्। हामीले सेपरेट इक्वेसनहरू पत्ता लगाउनु भनेको थियो, यहाँबाट सुरु गरेको यही थियो क्वेसन, सेपरेट इक्वेसन पत्ता लगायौँ दुईटा, स्क्रिनसट गर्नुहोस्, सार्नुहोस्, एउटा यो भयो। अब अर्को एङ्गल निकाल्नेको कुरा होइन त, ल एङ्गल निकालेको कुरा माथिपट्टि छ, एङ्गल निकालेको कुरा चाहिँ माथिबाट स्क्रिनसट गर्नुहोस्। ल यो एङ्गल निकालेको कुरा यो स्क्रिनसट गर्नुहोस्, ठिक छ। क्वेसन नम्बर 2 सक्यो है भर्खर, हामीले एकदम बुझेर गरिरहेको छौँ। अब त तपाईँहरूले उडाउनुहुन्छ, अब त ड्याङ्गी ड्याङ उडाउनुहुन्छ। यस्ता क्वेसनहरू त दुईवटा एकदम डिटेलमा हामीले गरिसक्यौँ। अब क्वेसन नम्बर 3 देखि म पनि उडाउँछु, तपाईँले पनि उडाउन सक्नुहुन्छ है। हेरौँ, the angle between pair of straight lines represented by this equation is 45 degree। ल हेर्नुहोस् त, यो इक्वेसनले रिप्रेजेन्ट गरेको, यो इक्वेसनले जुन दुईटा लाइनहरू रिप्रेजेन्ट गर्छ नि पेयर अफ स्ट्रेट लाइन, हो त्यो दुईटा लाइन बिचको एङ्गल रहेछ 45 डिग्री, थिटाको भ्यालु रहेछ 45 डिग्री। अब के को भ्यालु निकाल्नु भनेको छ, यो के को भ्यालु त जुइ जुइ गरौँ। अब तपाईँले सबै बुझिसक्नु भएको छ। गिभन इक्वेसन के छ, x square plus x y plus k y square equal to 0 छ र यिनीहरू बिचको एङ्गल पनि दिएको छ। यसलाई मैले इक्वेसन 1 माने। सो अब कम्पेयर गरौँ, comparing equation 1 with ax square plus 2hxy plus by square equals to 0। त ए को भ्यालु कति आयो हेर्नुहोस् 1, बी को भ्यालु कति आयो, y square को कोएफिसिएन्ट b हो, y square को कोएफिसिएन्ट यहाँ के छ। त्यस्तै 2h को भ्यालु कति आयो हेर्नुहोस् त, xy को कोएफिसिएन्ट यहाँ 2h हो, xy को कोएफिसिएन्ट यहाँ कति छ 1 छ, हो त h को भ्यालु कति आयो 1/2 आयो। सो थिटाको भ्यालु कति छ 45 डिग्री छ है त। सो लेख्नुहोस्, if theta is equal to 45 degree be the angle between pair of straight lines represented by equation 1। के अरे, if theta is equal to 45 degree be the angle between pair of straight lines represented by equation 1 भनेको इक्वेसन 1 ले रिप्रेजेन्ट गर्ने दुईटा लाइन बिचको एंगल भनेको थिटा अथवा 45 डिग्री हो भने then tan theta equals to plus minus 2 root under h square minus ab divided by a plus b। So or tan theta को भ्यालु छ 45 degree equals to plus minus 2 root under h square भनेको के हो 1/2 को स्क्वायर कति हुन्छ 1/4, ल माइनस ab छ, ab भनेको 1 इन्टु k भनेको कति हो k by a plus b, a plus b भनेको कति हो 1 प्लस k हो। ल ठिक छ, सल्भ गर्दै जाउँ अब। tan 45 degree भनेको कति हो, यो भनेको 1 हो, यो 1 प्लस के र 1 मल्टिप्लाई भयो कति भयो 1 प्लस के नै भयो, is equal to plus minus 2 छँदैछ यहाँ, रुट अन्डर हेर्नुहोस् 4 छ यहाँ, केही पनि छैन भने 1 हो, एलसिएम कति आयो 4 आयो, सो 1 माइनस कति भयो त 4 के भयो, ठिक छ। Or 1 plus k equals to plus minus 2 root under 1 minus 4k, root under 1 minus 4k, यसलाई मैले जस्ताको जस्तै राखेँ अहिलेको लागि है त। बाई 4 को स्क्वायर कति हो 2 हो, 2 2 क्यान्सल भयो हेर्नुहोस्, सरी 4 को स्क्वायर 2 भन्न आएछ, 4 भनेको 2 को स्क्वायर हो, त्यही भएर यहाँबाट एउटा 2 बाहिर निक्लेको, 2 2 क्यान्सल भयो। त अब हामीले के गर्न सक्छौँ भन्दाखेरि एकचोटि पोजिटिभ साइन लिन सक्छौँ, एकचोटि नेगेटिभ साइन लिन सक्छौँ हैन। दुईटा साइन लिएर दुईटा भ्यालु हाम्रो के को निक्लिन्छ। त लियौँ अब एकचोटि टेकिङ पोजिटिभ, एकचोटि टेकिङ नेगेटिभ है त। यहाँ के आयो हेर्नुहोस्, 1 प्लस के को भ्यालु आयो plus minus root under 1 minus 4 k आएको छ है त। सो एकचोटि मैले पोजिटिभ लिएँ, टेकिङ पोजिटिभ साइन, र अर्कोचोटि मैले यतातिर लिँदैछु टेकिङ नेगेटिभ। के हुन्छ हेरौँ, 1 प्लस के भनेको root under 1 minus 4 k भयो हैन, प्लस साइन लिँदाखेरि। और अब हामीले के गर्न सक्छौँ त, यहाँ स्क्वायरिङ गर्न सक्छौँ, हो कि होइन? स्क्वायरिङ गर्न सक्छौँ। त स्क्वायरिङ गरौँ, 1 प्लस के को स्क्वायर भनेको के हुन्छ, 1 माइनस 4 के हुन्छ हो। यहाँ पनि तपाईँले हेर्नुभयो भने कुरो एउटै हो, कुरो के हो, एउटै हो। 1 प्लस के छ is equal to minus root under 1 minus 4 k छ। यहाँ पनि तपाईँले स्क्वायर गर्नुभयो भने के हुन्छ, 1 प्लस के को स्क्वायर इक्वल्स टु माइनसको स्क्वायर प्लस नै हुन्छ, 1 माइनस 4 के। त कुरो त एउटै आउने रहेछ नि, कुरो त एउटै आउने रहेछ। सो टेकिङ पोजिटिभ गर्नु, टेकिङ नेगेटिभ गर्नु, कुरो के हो त एउटै हो, जे गरे पनि हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ है। सो हेर्नुहोस्, अब एउटाबाट गरौँ, अर्कोमा पनि तपाईँले सेम कुरा के गर्ने हो, कपी गर्ने हो। त 1 प्लस 2k plus k square, यो यता 1 यता आउँदा माइनस 1, 4k यता आउँदा minus 4k equals to 0। Or 1 र प्लस 1 र माइनस 1 क्यान्सल भयो, के स्क्वायर यहाँ छँदैछ, माइनस 4k plus 2k भनेको माइनस 2k भयो is equal to 0। Or k common आयो भने के आउँछ, k minus 2 is equal to 0 आयो। हो, एउटा गल्ती नगर्नु, एउटा गल्ती नगर्नु, के गल्ती नगर्नु, यसलाई k square is equal to 2k लेखेर एउटा के एउटा के क्यान्सल भयो, के को भ्यालु आयो 2 एन्सर। धेरै विद्यार्थीले यो गर्नुभएको छ र ठ्याक्कै आधी मार्क्स आउँछ। कति मार्क्स आउँछ? आधी मार्क्स आउँछ। के को दुईटा भ्यालु हो, एउटा भ्यालु मात्रै आयो यहाँ। काम तमाम भइसक्यो। हेर्नुहोस्, क्वेसन देख्ने बित्तिकै थाहा हुन्छ के स्क्वायर छ नि, म्याक्सिमम पावर 2 हो नि, दुईटा भ्यालु फिक्स्ड आउँछ। के को भ्यालु 3 भएको भए तिनवटा भ्यालु फिक्स्ड आउँछ, 4 भएको भए 4, चारवटा भ्यालु फिक्स्ड आउँछ। त्यही भएर यो के को दुईटा भ्यालु हुन्छ, मैले यसलाई हेर्दै थाहा पाएँ। तर यसरी गर्नुभयो भने एउटा मात्रै भ्यालु आयो कि एउटा भ्यालु हरायो, लुप्त भयो, बिलायो, एम्टी भयो, सक्यो। त्यही भएर यो रङ हुन्छ, यसरी नगर्नु होला, यसरी गर्नु होला है। यहाँबाट हेर्नुहोस् त के को दुईटा भ्यालु के के आएछ, एउटा के को भ्यालु 0 आउन सक्छ, त्यस्तै अर्को के आउन सक्छ, k minus 2 equal to 0 गर्नुभयो भने के को भ्यालु आउन सक्छ 2, भनेपछि 0 र 2 रहेछ हाम्रो एन्सर। सो यही कुरा तपाईँले यहाँ गर्नु होला, नगर्दा पनि हुन्छ, फरक परेन, एउटै कुरा हो है। अथवा यसलाई नै डाइरेक्ट गर्नुभयो भने पनि हुन्छ, यसलाई नै स्क्वायरिङ गर्नुभयो भने ठ्याक्कै हुन्छ। सो के को भ्यालु आयो 0 र 2। यो अब तपाईँले गर्नुपर्ने भयो स्क्रिनसट। सुरुमा यति स्क्रिनसट गर्नुहोस्, ल यति स्क्रिनसट गर्नुहोस्, त्यसपछि तलको स्क्रिनसट गर्नुहोस् र आफ्नो कपीमा प्र्याक्टिस गर्नुहोस् हैन, अरू त के भन्नु र। अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर कति थियो, 3 थियो, क्वेसन नम्बर 4 मा जाउँ। अब हेरौँ के भनेको छ। If the acute angle between the pair of straight lines represented by this is equals to 0 is alpha, then prove that this। अब हेर्नुहोस् के भनिरहेछ भने यो इक्वेसनले रिप्रेजेन्ट गरेको दुईटा स्ट्रेट लाइन हुन्छ हो। त्यो दुईटा स्ट्रेट लाइन बिचको जुन एंगल छ, दुईटा एंगल आउँछ, किनकि कुनै पनि दुईटा स्ट्रेट लाइनमा एउटा यो एंगल हुन्छ, एउटा यो एंगल हुन्छ, दुईटा एंगल आउँछ। एउटा हुन्छ एक्युट एंगल, अर्को हुन्छ अब्ट्युस एंगल। तर हामीले दिएको छ यहाँ एक्युट एंगल कति दिएको छ, अल्फा भनेर दिएको छ। अल्फा भनेको एक्युट एंगल हो भने अल्फाको भ्यालु यति हुन्छ, प्रुभ गर है भाइ त भनेर हामीलाई सोधेको छ क्वेसनले। त अब यसलाई मजाले प्रुभ गर्न सकिन्छ, किनकि एक्युट एंगल भनेको के हो, प्लस साइन मात्रै लिने, त्यो भनेको एक्युट एंगल हो। यदि माइनस साइन मात्रै लियो भने त्यो भनेको अब्ट्युस एंगल आउँछ। हेरौँ कसरी के भनेको। सो पहिला लेखौँ गिभन इक्वेसन। गिभन इक्वेसन के छ, x square minus 2xy cosec theta plus y square equals to 0। यसलाई मैले के गर्छु त इक्वेसन 1 माने।
अब हामीले निकाल्नु पर्नेछ एङ्गल हैन। त पहिलालाई के गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो हाम्रो केसँग, सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनसँग। Comparing equation 1 with ax square plus 2hxy plus by square is equal to 0। A को भ्यालु कति आउँछ? ए को भ्यालु आउँछ 1, बी को भ्यालु कति आउँछ 1, र xy को कोएफिसिएन्ट 2h छ। यहाँ xy को कोएफिसिएन्ट के छ? -2 cosec theta छ, याद गर्नु है। त्यही भएर 2h भनेको -2 cosec theta आयो। सो 2 2 क्यान्सल, h को भ्यालु आयो माइनस cosec theta. So यिनीहरू बिचको एङ्गल के भनेको छ यहाँ? एक्युट एङ्गल चाहिँ अल्फा भयो अरे है। त हामी पनि लेखौँ if alpha be the angle अथवा लेखौँ न acute angle be the acute angle between pair of straight lines represented by equation 1 भनेको इक्वेसन 1 ले यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइन बीचको एक्युट एंगल चाहिँ यदि अल्फा हो भने then taking only positive sign, taking only positive sign मात्रै लिने। किन? किनकि एक्युट एंगल भनेको हामीलाई पोजिटिभ साइनले मात्रै दिन्छ। त्यही भएर tan theta is equal to, अब प्लस माइनस नलेख्ने, प्लस मात्रै भयो, 2 root under h square minus ab by a plus b। तर यहाँ तपाईँले प्लस माइनस लेखेर तल for acute angle only taking positive भन्दा पनि हुन्छ, जे गरे पनि हुन्छ है, फ्लेक्सिबल हो एकदम। ल सो अब ए थिटा नलेखौँ है, यहाँ अल्फा हो, यहाँ के हो, यो अल्फा हो, यो हो अल्फा। ल और tan alpha equals to के हुन्छ त 2 रुट अन्डर h square भनेको माइनस कसेक थिटाको स्क्वायर भनेको के हुन्छ, कसेक स्क्वायर थिटा हुन्छ, cosec square theta minus AB छ, ए भनेको 1 बी भनेको 1, त कति भयो 1 भयो, 1 पनि कस्तो भन्छ हौ, 1 भयो। ल divided by a plus b, a plus b भनेको 1 प्लस 1 2 लेख्दा पनि भयो, मैले 1 प्लस 1 नै लेखेँ। और tan alpha भनेको के हुन्छ त 2 cosec square theta minus 1 भनेको के हो, यो भनेको कट स्क्वायर थिटा हो। के को फर्मुला हो, कट स्क्वायर थिटाको फर्मुला हो। बाई 2, 2 2 के भयो, क्यान्सल भयो। सो tan alpha भन्नु र हाम्रो कट थिटा भन्नु के हो त, कुरो एउटै हो। तर यतातिर छ tan, यतातिर छ बा कट, अब त कसरी मिलाउने, मिलाउनु त पर्यो, दुईतिर tan tan बनाउनु पर्छ। त्यसो भए हाम्रो tan alpha भनेको अब म के गरिदिन्छु हेर्नुहोस्, कट थिटा छ है, tan 90 degree minus theta भनेको कति हुन्छ, 90 डिग्री भएपछि हाम्रो ट्रिग्नोमेट्रिक रेसियो के हुन्छ, चेन्ज हुन्छ, टेनबाट कट हुन्छ। अनि थिटाको थिटा, अब यहाँ अगाडि साइन प्लस हुन्छ कि माइनस भन्दाखेरि 90 माइनस थिटा भनेको कुन क्वाड्रेन्ट हो, यो 90 डिग्री हो। 90 डिग्री माइनस थिटा भनेको हाम्रो फर्स्ट क्वाड्रेन्ट हो। फर्स्ट क्वाड्रेन्टमा ए भनेको अल पोजिटिभ, त्यही भएर साइन के हुन्छ, प्लस हुन्छ। त्यही भएर tan 90 minus theta भनेको कट थिटा हो। के हो, कट थिटा हो। त्यही भएर कट थिटालाई मैले उल्टो तरिकाले लेख्ने हो भने tan 90 minus theta लेख्न मिल्ने रहेछ। कास्टमा पढ्नुपर्छ है यो ट्रिग्नोमेट्रीमा। भनेपछि अल्फाको भ्यालु कति आयो, 90 डिग्री माइनस थिटा आयो। बके त यही प्रुभ गर्नु भनेको क्वेसनले मजाले यही प्रुभ गर्नु भनेको हो, त भयो हाम्रो के प्रुभ। हेर्नुहोस् ल सक्यो है क्वेसन, यति नै हो। ल स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। त्यसपछि हामी अब नेक्स्ट क्वेसनमा अगाडि बढ्छौँ। यस्तै खालको क्वेसन हो सबै, देखिएको छ होला है, बुझिन्छ होला होइन, बुझिएन भने म अलिकति बरु जुम गरिदिन्छु। ल अब त बुझिन्छ। स्क्रिनसट गर्नुहोस्, त्यसपछि यतापट्टिको पनि स्क्रिनसट गर्नुहोस्। ल जाउँ अब हाम्रो नेक्स्ट क्वेसनमा, 4 नम्बर भयो, 5 नम्बरमा जाउँ।
एकदमै राम्ररी बुझाएको छु मैले तपाईँहरूलाई, टाइम लाग्ला तर हेर्नु होला है भिडियो चाहिँ राम्ररी पुरै भिडियो हेर्नु होला। त हामीले एकदम राम्रोसँग बुझेका छौँ। सो अझै हेर्नुहोस्, तिनवटा क्वेसन, चारवटा क्वेसन छ अझै छ। ल फटाफट गरौँ है, फटाफट गरौँ। If the straight lines represented by this is equal to 0 are perpendicular to each other. हेर्नुहोस् त, यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरू के छ अरे? पर्पेन्डिकुलर छ भने पी को भ्यालु निकाल्नु भनेर भनेको छ। सुरुमा यो गरौँ अनि पछि अर्को क्वेसन पढौँला है त। पहिला यो क्वेसन गरौँ, त्यसपछि अर्को क्वेसन गरौँला। एकैचोटि दुईवटा क्वेसन पढेपछि दिमाग खराब हुन्छ, नपढ्नु त्यस्तो कहिले पनि। सो हेरौँ, गिभन इक्वेसन के छ त? 5x square minus 8xy plus py square equal to 0 छ। यसलाई क्वेसन 1 भनौँ। यसले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ, त्यो दुईटा लाइनहरू के छ अरे? पर्पेन्डिकुलर छ अरे। पर्पेन्डिकुलर छ भने यो पीको भ्यालु निकाल्नु भनेको छ। सो यसलाई पहिला कम्पेयर गर्नु पर्यो हाम्रो मेन सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनसँग। Comparing equation 1 with ax square plus 2hxy plus by square is equal to 0. So a को भ्यालु कति आउँछ? A को भ्यालु आउँछ 5, b को भ्यालु कति आउँछ? b को भ्यालु आउँछ p, 2h को भ्यालु कति आउँछ? 2h को भ्यालु आउँछ -8। सो h को भ्यालु कति आयो त? -4 आयो। अब यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू के छ अरे? पर्पेन्डिकुलर छ अरे। सो लेख्नुहोस्, since pair of lines represented by equation 1 are perpendicular to each other. त्यसो भए then हामीले के लेख्न मिल्छ? A plus b is equal to 0। यो हाम्रो कन्डिसन अफ पर्पेन्डिकुलारिटी है। Coefficient of x square plus coefficient of y square भनेको 0 हुन्छ, भनेको a plus b is equal to 0 हुन्छ। A को भ्यालु 5, b को भ्यालु छ p is equal to 0, त्यही भएर p को भ्यालु कति आयो? -5 आयो। निकाल्नु भनेको थियो, निक्ल्यो, एउटा क्वेसन सल्भ। अब जाउँ बल्ल नेक्स्ट क्वेसनमा। Also find the equation of straight lines represented by this. ल हेर्नुहोस्, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने 0 पनि छ है यहाँ, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू के के हुन् निकाल बाबु तिमीले भनेर भनेको छ हामीलाई, निकालौँ। अल्सो के दिएको छ, लाइनको इक्वेसन के दिएको छ लेखौँ है त। 5x square minus 8xy, 5x square minus 8xy plus के थियो, p plus 8 थियो, p plus 8y square, 8 y square equal to 0 यो छ। सो p को भ्यालु अब यहाँ हालिदिने हो -5, 5x square minus 8xy, अब यहाँ प्लस p को भ्यालु -5 हालिदियो भने कति हुन्छ, -5 प्लस 8 भनेको 3y square is equal to के भयो त, 0 भयो। सो अब यसलाई हामी के गर्न सक्छौँ त, यसलाई टुक्र्याउनु पर्यो हैन, यसकोले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन बनाउनु पर्यो। त 5 3 जा 15, मल्टिप्लाई गर्दा प्लस 15, जोड्दाखेरि -8 हुने दुईटा नम्बर के के होला, के के होला, -5 र -3 होइन त। मल्टिप्लाई गर्नुहोस् 15 हुन्छ, जोड्नुहोस् -8 हुन्छ। So 5x square minus 5xy minus 3xy plus 3y square equals to 0। और यहाँबाट तपाईँले 5 कमन लिनुहोस्, कति आउँछ, सरी 5x common लिनु है त, 5x common आउँछ। सो x minus y आयो, यहाँबाट -3y common आउँछ, कति बाँकी रहन्छ, x minus y बाँकी रहन्छ हो। त x minus y x minus y के भयो, सेम छ। सो x minus y अनि यहाँ बाँकी रह्यो 5x, यहाँ -3y, 5x minus 3y equals to 0 भयो। त्यसो भएको कारणले गर्दाखेरि हामीले के लेख्न मिल्छ, therefore x minus y equals to 0 and 5x minus 3y equals to 0 are the two separate equations represented by equation 1 भनेर लेख्नु होला है त। ल्याङ्ग्वेजमा लेख्नुपर्छ है, ल्याङ्ग्वेज कोअर्डिनेट ज्योमेट्रीमा ल्याङ्ग्वेज लेख्नुपर्छ, ल्याङ्ग्वेजमा क्वेसन छ, ल्याङ्ग्वेजमा एन्सर, पुरै भाषागत उत्तर लेख्नुपर्छ। सो यो भयो हाम्रो क्वेसनको एन्सर। तपाईँहरूको काम के हो? स्क्रिनसट गर्ने, कपी पेस्ट गर्ने, तर बुझेर है त, तर के गरेर अरे बुझेर। ल, सो यो स्क्रिनसट गर्नुहोस्। त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 6 मा। ल, क्वेसन नम्बर 6 के भनेको छ हेर्नुहोस्। Find the single equation of the pair of lines passing through the origin and perpendicular to the line pair represented by अगडम बगडम। ल हेर्नुहोस्, अगडम अगडमले के भनिरहेको छ बुझौँ है त। यो इक्वेसन यो पनि लेखिदिइहालौँ न त। ल, गिभन के छ? X square minus 5xy plus 4y square equals to 0 छ। हेर्नुहोस्, यो इक्वेसनले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ, त्यो हामीलाई थाहा छ हो। ल, यो इक्वेसनले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ, त्यो हामीलाई थाहा छ। अब यो दुईटा लाइन भनेको एउटा के हो त? कम्बिनेसन हो। यो combination x square minus 5xy plus 4y square एउटा कम्बिनेसन हो, यसले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्यो। अब यो दुईटा लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइन त होला नि, हो कि होइन? हेर्नुहोस्, यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइन होला, होला हो। त्यस्तै यो लाइनसँग पनि त पर्पेन्डिकुलर भएको अर्को लाइन होला नि, छ कि छैन होला? छ। ल, पर्पेन्डिकुलर भएको अर्को लाइन होला, रातो रातो दुईटा लाइन भयो हो। अब हामीलाई के भनेको छ भन्दाखेरि find the single equation of the pair of lines passing through the origin and perpendicular to the pair भनेको यो निलो लाइनसँग पर्पेन्डिकुलर भएको र ओरिजिनबाट पास भएको, अब यो दुईटै लाइन ओरिजिनबाट पास हुनु पर्यो भनेपछि यो ओरिजिनबाट पास भएको लाइनहरूको इक्वेसन निकाल भनेको छ, सिङ्गल इक्वेसन निकाल्नु। सो जसरी यो दुईटा निलो लाइनलाई हामीले केले रिप्रेजेन्ट गर्यौँ, यसले रिप्रेजेन्ट गर्यौँ, त्यसरी नै यो दुईटा रातो लाइनलाई हामीले रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल इक्वेसन निकाल्नु भनेको छ। अब हामी गर्छौँ के, अब हामी यसलाई सल्भ कसरी गर्छौँ भन्दाखेरि हेर्नुहोस्, यो लाइन छ नि, यो भनेको दुईटा निलो लाइन हो, त योबाट दुईटा निलो लाइनको इक्वेसन निकाल्छौँ, यसको र यसको इक्वेसन निकाल्छौँ छुट्टा छुट्टै। अनि यो निलो लाइनसँग पर्पेन्डिकुलर हुने यो रातो लाइन निकाल्छौँ, यो निलो लाइनसँग पर्पेन्डिकुलर हुने यो रातो लाइन निकाल्छौँ, अनि दुईटा रातो लाइनको इक्वेसन आयो, ओरिजिनबाट पास भएको छ, भनेपछि यो दुईटा लाइनलाई मल्टिप्लाई गरिदिन्छौँ, सिङ्गल इक्वेसन आउँछ। यो हो हाम्रो टेक्निक। तपाईँले बुझ्नुभयो भने एकदम राम्रो, बुझ्नुभएको छैन भने पनि राम्रो, किनकि म अब बुझाउँदैछु। सो हेरौँ, पहिला दुईटा निलो लाइन रिप्रेजेन्ट गर्ने मैले इक्वेसन लेखेको छु, पेयर अफ लाइन, यहाँनिर गरौँ। सो मल्टिप्लाई गर्दा 4, जोड्दाखेरि -5 हुने के के हुन्छ, -4 र 1, सरी -4 र +1ले त हुँदैन, हुन्छ? हुँदैन, -4 इन्टु +1ले हुँदैन, +2 -2 -2ले पनि हुँदैन, 2 2 जा 4। अरे यो त क्वेसनै कस्तो आयो त, अर्को अडबङ्गा क्वेसन आयो, हाम्रो बिचमा प्लस हुनुपर्ने जस्तो छ, 4 र 1, ए अँ ठिक छ त, ठिक छ त, -4 र -1 ठिक छ है। हेर्नुहोस् त, -4 र -1 मल्टिप्लाई गर्दा +4 हुन्छ, जोड्दाखेरि -5 हुन्छ, ठिक छ है। म आफै कन्फ्युज भएको रहेछु। -4xy minus xy plus 4y square is equal to 0 भयो। ल, सो यहाँ यक्स कमन आयो, यक्स माइनस 4y, अनि यहाँ माइनस why common आयो, यक्स माइनस 4y है। ल, अर अब x minus 4y x minus 4y common छ, सो यक्स माइनस 4y, यहाँ के छ यक्स माइनस why. So दुईटा इक्वेसन के के भयो त, यसले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन के के भयो, यसलाई इक्वेसन 1 मानेको थिएँ मैले, मानिलिउँ। सो एउटा भयो x minus 4y equal to 0, अर्को भयो x minus y equals to 0 है। यसो गरौँ न, यसलाई पनि यसरी लेखौँ। अर्को भयो x minus y equals to 0। यो भनेको चाहिँ हाम्रो इक्वेसन 2 भयो, हाम्रो इक्वेसन 3 भयो। सो एउटा यो निलो कलर भनेको हाम्रो यो लाइनको इक्वेसन होला सायद, हैन, यो लाइनको इक्वेसन होला, अर्को भनेको यो लाइनको इक्वेसन होला, हैन। यसरी तपाईँ हामीले सोच्न सक्छौँ। अब के छ, यो लाइनसँग पनि पर्पेन्डिकुलर भएको, यो लाइनसँग पनि पर्पेन्डिकुलर भएको हामीले इक्वेसन निकाल्नु पर्ने छ हो। हेर्नुहोस्, सो मैले तपाईँलाई अगाडि नै एङ्गल बिट्विन स्ट्रेट लाइन भन्ने टपिकमा पढाएको थिएँ। यदि कुनै पनि एउटा लाइन छ ax plus by plus c is equal to 0 भन्ने लाइन छ भने यो के हो, लाइनको जेनरल इक्वेसन हो। योसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन हामीले डाइरेक्टली लेख्न मिल्छ bx minus ay plus, अब यहाँ c भन्ने कन्स्ट्यान्ट थियो, अब यहाँ चाहिँ अर्को एउटा कन्स्ट्यान्ट थपिन्छ के भन्ने कन्स्ट्यान्ट, छुट्टा छुट्टै कन्स्ट्यान्ट हो। सो यो हुन्छ हाम्रो लाइनको इक्वेसन। त्यसो भए इक्वेसन 2 सँग र इक्वेसन 3 सँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन हामीले निकाल्न सक्दैनौँ? मजाले सक्छौँ नि। लेख्नुहोस्, equation of lines perpendicular to के त इक्वेसन 2 एन्ड 3 are के हुन्छ होला? हेर्नुहोस्, इक्वेसन 2 सँग के हुन्छ, x minus 4y अनि c को भ्यालु चाहिँ 0 छ है, त्यो मतलबै भएन। a र b को भ्यालु हेर्नुहोस्, a को भ्यालु 1 छ, b को भ्यालु 4 छ। सो bx minus ay हो, अलरेडी यहाँ माइनस साइन छ, माइनस माइनस प्लस हुन्छ, अनि ay भनेको 1y अनि plus k is equal to 0। त्यस्तै योसँग x minus y छ भनेपछि a को भ्यालु पनि 1 छ, b को भ्यालु पनि 1 छ। सो bx भनेको b भनेको 1, bx minus ay minus minus plus भयो अनि ay, so a भनेको 1 छ अनि y plus k is equal to 0 भयो। अब यसलाई k1 मानिदिउँ, यसलाई k2 मानिदिउँ, ठिक छ, किनकि यो छुट्टै हो, यो छुट्टै हो नि त। एउटालाई k1 एउटालाई k2 मानिदिउँ। यो इक्वेसन 4 भयो, यो इक्वेसन 5 भयो। हो, यो इक्वेसन र इक्वेसन 4 र इक्वेसन 5 भनेको के हो हाम्रो? हाम्रो यो भनेको चाहिँ दुईटा रातो लाइनको इक्वेसन हो। यो इक्वेसन 4 भनेको यसको इक्वेसन होला सायद, इक्वेसन 5 भनेको यसको इक्वेसन होला, हैन। अब हेर्नुहोस्, यो इक्वेसन 4 र इक्वेसन 5 दुईटै ओरिजिनबाट पास हुनुपर्छ भनेको थियो हामीलाई क्वेसनमा, मैले अघि बनाउँदाखेरि यहाँ त्यही बनाएको छु। सो यो दुईटै इक्वेसन 4 र इक्वेसन 5 दुईटै के छ त, ओरिजिनबाट पास हुन्छ। केबाट पास हुन्छ? ओरिजिनबाट पास हुन्छ। त्यही भएर तपाईँले लेख्नुहोस्, since equation 4 and 5 passes through origin, ओरिजिनबाट pass भएको कारणले गर्दाखेरि यक्स र वाइ दुईटैको भ्यालुमा के हाल्नु पर्यो, हामीले 0 0 हाल्नु पर्यो। ओरिजिन यक्सको भ्यालु पनि 0, ओरिजिन भनेको के हो, 0 0 हो नि त, यक्सको भ्यालु पनि 0, वाइको भ्यालु पनि 0। सो 4 इन्टु 0 प्लस वाइको ठाउँमा पनि 0 plus k1 equal to 0, k1 को भ्यालु कति आयो, 0 आयो। त्यस्तै k2 पनि निकालौँ, 0 plus 0 plus k2 is equal to 0 नै भयो। k2 को भ्यालु पनि कति आयो, 0 आयो। त्यसो भए हाम्रो इक्वेसन 4 र 5 के के हुँदो रहेछ त, therefore 4x plus y plus 0 लेखिराख्नु परेन, therefore 4x plus y is equal to 0। Equation यसलाई चाहिँ अब 6 माने, इक्वेसन मैले यसलाई 7 माने। हो, यो चाहिँ रहेछ हाम्रो दुईटा रातो लाइनको इक्वेसन। अघि यहाँ k1 र k2 को भ्यालु हामीले निकालेको थिएनौँ, k1 र k2 को भ्यालु निकालेर हेर्ने हो भने यति आउने रहेछ, प्लस चाहिँ के अरे 4x plus y equal to 0, x plus y equal to 0। यो चाहिँ अघिको हाम्रो दुईटा रातो लाइनको के हो त, त्यो इक्वेसन हो खासमा, हैन। सो हेरौँ, हामीले निकाल्नु भनेको यही हो खासमा, तर हामीले सिङ्गल इक्वेसन निकाल्नु भनेको छ। के भनेको छ, सिङ्गल इक्वेसन। त सिङ्गल इक्वेसन निकाल्न के गर्नु पर्यो, यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। त मल्टिप्लाइङ इक्वेसन 6 एन्ड 7 अनि सिङ्गल इक्वेसन आउँछ है त। मल्टिप्लाई गरौँ, यतापट्टि 4x plus y छ लेफ्टमा, त्यस्तै लेफ्टमा अर्को के छ, x plus y छ, राइटमा 0 र 0 छ, 0 इन्टु 0 भनेको 0 हुन्छ। त्यसो भए 4x ले यसलाई गरौँ, 4x into x 4x square, 4x into y plus 4xy plus y into x plus xy plus y into y plus y square equals to 0। Therefore 4x square plus 5xy plus y square equals to 0। यो भयो हाम्रो single equation which is required single equation.
भनेको एउटा इक्वेसन। ल, 4x square plus 5xy plus y square is equals to 0। यहाँ हेर्नुहोस्, ए यो लाइनले यो लाइनसँग पर्पेन्डिकुलर भएर ओरिजिनबाट पास हुने लाइन के हुँदो रहेछ त? 4x square minus 5xy plus y square is equal to 0 हुँदो रहेछ। हामीले निकाल्यौँ। त निकाल्ने प्रोसेस चाहिँ के छ त? बडा लम्बा चौडा छ, तर मेन यो फिगर तपाईँले बनाएर बुझ्नु पर्यो। फिगरको कुरा बुझ्नुभयो त काम के भयो, तमाम भयो। ठिक छ। ल, सो यो क्वेसन हाम्रो सकियो है त। तपाईँले स्क्रिनसट गर्न चाहनुहुन्छ होला त म तपाईँलाई अलिकति मिलाएर देखाइदिन्छु। ल, पहिला यति स्क्रिनसट गर्नुहोस् K1 र K2 सम्म, ठिक छ। यति स्क्रिनसट गर्नुभयो त अब यति स्क्रिनसट गर्नुहोस्। ल, यो क्वेसन सकियो है त। हाम्रो क्वेसन नम्बर कति थियो? यो 6 नम्बर थियो, अझै दुईटा बाँकी छ। हेरौँ क्वेसन नम्बर 7 के भनिरहेछ। Find the equation of the pair of straight lines passing through 1, 0 and parallel to the lines represented by this भनेको छ। यो लाइनले रिप्रेजेन्ट गर्ने जुन दुईटा इक्वेसन छ त्योसँग प्यारल भएको इक्वेसन निकाल्नु पर्नेछ। के अरे? प्यारल भएको लाइनहरूको इक्वेसन निकाल्नु पर्नेछ जुन चाहिँ ओरिजिनबाट पास होस्, सरी 1, 0बाट पास होस्। अघि के थियो? अघि पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन निकाल्नु पर्ने थियो जुन चाहिँ ओरिजिनबाट पास भइरहेको थियो। अहिले प्यारल भएको 1, 0बाट पास भएको। प्रोसेस के हो? एकदम डिटो सेम हो। त हेरौँ, फास्ट फास्ट गरौँ है त। गिभन इक्वेसन के छ? 3x square plus xy minus 10y square equal to 0 छ। सो यसलाई यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू के के हो त? दुईटा रातो कलरको लाइनहरू हो। यो रातो कलरको लाइन निकालौँ, के हुन्छ? 3x square minus 30 plus 1 भनेपछि 6 5 छ plus 6xy minus 5xy minus 10y square equals to 0। त्यसो भए के आयो त हेर्नुहोस्, 3x common आयो, 3x plus 2y, x plus 2y, यहाँ माइनस 5 कमन आयो, x plus 2y equals to 0 or x plus 2y x plus 2y common छ, सो x plus 2y र 3x minus 5 equals to 0। So के के आयो? एउटा आयो x plus 2y equals to 0, अर्को आयो 3x minus 5 is equal to 0। Equation 1, equation 2। अब हो यसले रिप्रेजेन्ट गरेको दुईटा लाइनहरूको इक्वेसन हामीले निकाल्यौँ, दुईटा रातो लाइनको इक्वेसन। अब हामीले के गर्नुपर्ने छ त भन्दाखेरि योसँग प्यारलल भएको के अरे? योसँग प्यारलल। सो योसँग प्यारलल भएको लाइन के हो? यो रातोसँग, अनि यो रातोसँग प्यारलल भएको लाइनको इक्वेसन के हो? यो हो। ल हेर्नुहोस्, यो रातोसँग प्यारलल भएको लाइन यो निलो लाइन हो, यो रातोसँग प्यारलल भएको यो निलो लाइन हो। भनेपछि यो दुईटा निलो लाइनहरू हामीले पत्ता लगाउनु पर्ने भयो है, पत्ता लगाउनु पर्ने भयो। यो रातो भनेको यसको हो, यो रातो भनेको यसको हो। अब म निलोको लागि निलो लेख्छु है त, तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ। So equation of line parallel to equation 1 and 2 के के हुन्छ त हेर्नुहोस्, हामीले अगाडि नै पढेको थियौँ। Ax plus by plus c is equal to 0 छ। यो लाइनसँग प्यारलल हुने यदि हामीले लाइन निकाल्नु पर्यो भने के हुन्छ? Ax plus by नै हुन्छ जस्ताको तस्तै, र हाम्रो c को ठाउँमा चाहिँ एउटा नयाँ कन्स्ट्यान्ट आउँछ k, हैन? त्यही कुरा यहाँ लेख्ने हो। अघि पर्पेन्डिकुलर हुँदाखेरि bx minus ay plus k, parallel हुँदाखेरि ax plus by plus k। So x plus 2y is equal to 0 छ, त्यही भएर x plus 2y plus k is equal to 0 भयो एउटा। अर्को x plus sorry 3x minus 5 छ, so 3x minus 5 plus k is equal to के भयो त? 0 नै भयो। यो हाम्रो इक्वेसन 3 भयो, यो इक्वेसन 5 भयो। अब हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि यो दुईटा रातो लाइन अर्थात् यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनसँग प्यारलल भएको लाइनको इक्वेसन निकाल्नु र त्यो चाहिँ कुन पोइन्टबाट पास भएको छ अरे? 1, 0 भन्ने पोइन्टबाट पास भएको छ अरे। भन्नुको मतलब यो दुईटै लाइन कुन पोइन्ट, यो पोइन्टबाट पास भएको छ, यो भनेको के हो त? 1, 0 भन्ने पोइन्ट। त्यो भएर तपाईँ लेख्न सक्नुहुन्छ यो इक्वेसन 3 र इक्वेसन 5 1, 0बाट पास भएको हो। सो लेखौँ यहाँ, since Equation 3 and 5 passes through 1, 0। त्यसो भए x को ठाउँमा 0, y को ठाउँमा पनि 0, 2 into 0 plus k equal to 0। यहाँ k1 दिउँ, यहाँ k2 दिउँ है त। के के भयो? सो k1 को भ्यालु कति आयो? 0 आयो। र k2 को भ्यालु पनि निकालौँ, 3 into 0 minus 5 minus sorry 0 0 होइन है, 1, 0 बाट गएको छ। हेरौँ है, यहाँ हाम्रो एउटा मिस्टेक भएछ। यहाँ 5y common हो, सो यहाँ पनि 5y हो, यहाँ पनि 5y हो, यहाँ पनि 5y हो है त। ल, अरू केही मिस्टेक छैन। सो 1, 0 चाहिँ हो, कुन पोइन्ट हो? 1, 0 है। मैले 0, 0 गरिरहेको थिएँ, 1, 0 भनेपछि यक्सको ठाउँमा के राख्नु पर्यो? 1 राख्नु पर्यो, वाइको ठाउँमा 0 राख्नु पर्यो। त हेर्नुहोस्, यक्सको ठाउँमा 1 प्लस 2y, वाइको ठाउँमा 0 plus k1 equals to 0। त k1 को भ्यालु कति आयो? -1 आयो। सिमिलरली k2 को भ्यालु कति आउँछ? 3 इन्टु यक्सको ठाउँमा 1 माइनस 5 इन्टु y छ, वाइको ठाउँमा 0 प्लस k2, यो k1 यो k2 है त, प्लस k2 equals 0 भनेपछि k2 को भ्यालु कति आयो त? 3 1 जा 3 भनेको -3 आयो। सो k1 को भ्यालु लगेर यहाँ हालिदिनु इक्वेसन 3 मा, k2 को भ्यालु लगेर इक्वेसन 5 मा हालिदिनु। के आउँछ त? हाम्रो अब निलो कलरको जुन लाइन छ त्यो आउँछ। Therefore x plus 2y k1 को ठाउँमा -1, -1 इक्वल्स टु 0 र therefore 3x minus 5y plus k2 छ, k2 को ठाउँमा -3 इक्वल्स टु 0। यो दुईटा के आयो त? हाम्रो इक्वेसन आयो, इक्वेसन 6 र इक्वेसन 7। यही दुईटा के हो? हाम्रो त्यो निलो कलरको दुईटा लाइनको इक्वेसन आइसक्यो। तर अब हामीले सिङ्गल इक्वेसन पनि निकाल्नु पर्नेछ। तपाईँलाई यदि सेपरेट इक्वेसन भनेर भन्यो भने which are required separate equations भनेर लेख्नु। यदि सिङ्गल इक्वेसन भनेको छ भने चाहिँ हामीलाई यो दुईटाको सिङ्गल इक्वेसन निकाल्नुहोस्। मल्टिप्लाइङ कसरी निकाल्ने? मल्टिप्लाई गरेर, मल्टिप्लाइङ इक्वेसन 6 एन्ड 7 मल्टिप्लाई गरौँ। X plus 2y minus 1, left लेफ्टको multiply, right राइटको मल्टिप्लाई है त, 5y minus 3 equals to 0। ल, सो अब यक्सले यो सबैलाई गरौँ, कति हुन्छ? X into 3x 3x square, x into minus 5y minus 5xy, x into minus 3 minus 3x हो। अब प्लस 2y को पालि आयो, plus 2y into 3x, 3 2 जा 6xy, 2y into minus 5x minus 10y square, त्यस्तै plus 2y into minus 3 minus 6y। अब आयो माइनस 1 को पालि, minus 1 into 3x minus 3x, minus 1 into minus 5y plus 5y, minus 1 into minus 3 plus 3। ल, यो भयो हाम्रो। अब कुन कुन क्यान्सल हुन्छ क्यान्सल गरौँ, कुनै क्यान्सल हुन्छ त? कुनै क्यान्सल हुन्छ जस्तो छैन है त। ल, सो यक्स स्क्वायरमा के छ? 3x square छ। यक्स वाइमा के के छ? Minus 5xy plus 6xy भनेको कति हुन्छ? प्लस यक्स why हुन्छ। त्यस्तै गरिकन यक्समा के के छ? माइनस 3x। ल, वाइ स्क्वायरमा हेरौँ, वाइ स्क्वायरमा के के छ? 10y square छ, ल 10y square लेखौँ। यक्समा के के छ? माइनस 3x र माइनस 3x भनेको कति छ? माइनस 6x भयो। अब के बाँकी रह्यो? वाइ, वाइमा कति छ? Minus 6y plus 5y, so minus y भयो, अनि एउटा प्लस 3 बाँकी छ। हो, त यो के आयो? हाम्रो सिङ्गल इक्वेसन आयो है। यो के हो? हाम्रो जेनरल फर्म हो है। X square plus 2hxy plus by square plus g 2gx plus 2fy plus c equals to 0 है। त्यो हामीले पढेको थियौँ सुरुमा, सेकेन्ड डिग्रीको जेनरल इक्वेसन, होमोजिनियस होइन, सेकेन्ड डिग्री जेनरल इक्वेसन हो। त is required single equation, is required single ल कराउँदा कराउँदै थाकिसक्यो केटाकेटी हो, अब त आवाजै निक्लिँदैन घाँटीबाट। ल पहिला स्क्रिनसट गर, त्यसपछि हामी लास्ट क्वेसनमा जान्छौँ। म पानी पिउँछु है त। ल यो स्क्रिनसट गऱ्यो भने यो तलको पनि स्क्रिनसट गर, त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। लास्ट क्वेसन आजको, ल क्वेसन नम्बर 7 के भनिरहेको छ हेरौँ। If an angle between the pair of lines represented by the equation this is 45 degree, then find the positive value of k, also find the separate equation भनेर भनेको छ है। सो हामीलाई त्यो इक्वेसन दिएको छ, त्यो इक्वेसनको एङ्गल कति छ 45 डिग्री छ भने यो के को भ्यालु निकाल्नु पर्यो भने कुन भ्यालु, पोजिटिभ भ्यालु, दुईटा भ्यालु आउँछ, पोजिटिभ र नेगेटिभ। पोजिटिभ भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने छ अनि त्यो पोजिटिभ भ्यालु निकालिसकेपछि यो इक्वेसन पनि आयो, त्यो इक्वेसनले रिप्रेजेन्ट गरेर दुईटा सेपरेट इक्वेसन निकाल्नु भनेको छ है त। त हेरौँ गिभन इक्वेसन के छ, 2x square plus kxy plus 3y square equals to 0 छ हैन। यदि अब मैले यो लाइनले यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा, सरी यो इक्वेसनले रिप्रेजेन्ट गर्ने एङ्गल चाहिँ थिटा माने भने पहिला त हामीले कम्पेयर गर्नु पर्यो हैन। कम्पेयर गरौँ ल, comparing with ax square plus 2hxy plus by square तपाईँले लेख्नुहोस् है त, म फास्ट फास्ट गर्छु। ए को भ्यालु आउँछ 2, बी को भ्यालु आउँछ 3, अनि 2h को भ्यालु कति आउँछ, 2h को भ्यालु आउँछ यहाँ kxy छ है। 2h को भ्यालु कति आउँछ, के आउँछ, भनेको h को भ्यालु कति